दर्शकवृन्द नमस्कार। आज म राजावादीहरूको आन्दोलन किन तुहियो, जगमान गुरुङको भविष्यवाणी किन असफल भयो र अहिले राजावादीहरू किन पछि हटे र उनीहरूबीच किन अन्तर्द्वन्द्व मचिँदैछ भन्ने बारेमा आजको बिग टकमा कुरा गर्न चाहन्छु। संस्कृतिविद जगमान गुरुङले गएको फागुन चैततिर नै एउटा हल्ला चलायो सामाजिक सञ्जालमा। युट्युबरहरू मार्फत जगमान गुरुङका अन्तर्वार्ताहरू आए कि जेठ 15 गते हामी पूर्व राजा ज्ञानेन्द्रलाई श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारका रूपमा राजगद्दीमा बसाल्नेछौँ भनेर। अब त्यो भविष्यवाणी सच्चा गणतन्त्रवादीहरूले पनि पत्याएनन्, सच्चा राजावादीहरूले पनि पत्याएनन्। नक्कली गणतन्त्रवादीहरू कतै राजतन्त्र फर्किहाल्ने हो कि भनेर आत्तिए र नक्कली राजावादीहरूले त्यो भ्रममा आन्दोलनमा सहभागी देखाए। खासमा त्यो जगमान गुरुङको भविष्यवाणी भनेको एउटा फर्जी स्टन्ट मात्रै थियो। त्यो एक हिसाबको नेपाली जनमानसलाई गुमराहमा पार्ने र एउटा भड्किलो अभिव्यक्ति बाहेक केही थिएन। र जब त्यो नेपाली समाजलाई गलत सूचना प्रवाह गरेर र फलित ज्योतिषीय विद्यालाई नै, ज्योतिष शास्त्रलाई नै बदनाम गर्ने गरी
भने 2082 सालको असारमा त भन्दैछु त, कति पटक भने त्यो कुरा।
सुनिएको छ। 2082 सालको असारमा चाहिँ राजगद्दी हुनेछ।
82 सालको असारमा हुन्छ पक्का।
हुन्छ।
आखिर जेठ 15 गते जगमान गुरुङजीले भने जस्तै त्यो भविष्यवाणी अनुसार त घडी पला नक्षत्र सबै साइत मिल्या हुन्थ्यो भने त त्यो प्रारब्धलाई, त्यो नियतिलाई, त्यो डेस्टिनीलाई कसैले पनि रोक्न सक्दैन, कुनै असफलताले पनि रोक्न सक्दैन थियो नि त। जेठ 15 गते साइत हो नै हो, लेखेकै हो भने त त्यो होनीलाई त कसले फेल गर्न सक्थ्यो र? तर उहाँले जुन भविष्यवाणी गर्नुभएको थियो त्यो खासमा ज्योतिष शास्त्र अनुकूल थिएन। उहाँले ज्योतिष शास्त्रकै हावादारी गरिदिनु भयो। सच्चा ज्योतिषीहरू, पण्डितहरू त्यस्ता कुराहरूमा विश्वास गर्दैनन् र उहाँले फलित ज्योतिषकै बदनाम गर्ने गरी हाम्रो पूर्वीय संस्कृतिमा आधारित ज्योतिष शास्त्रकै धज्जी उडाउने गरी उहाँले हावादारी गफ दिनुभयो। आखिर त्यो बुमऱ्याङ भयो। अहिले केही दिन यता जगमान गुरुङ जस्ता फन्टुस विद्वानले आफ्नो फेस सेभिङ गर्न, हामीले त मानसिक रूपमा राजतन्त्र फर्काइसकेका थियौँ, हामीले त ज्ञानेन्द्रलाई अभिषेक गरिसकेका थियौँ, अब भौतिक रूपमा उहाँलाई गद्दीमा बसाल्न बाँकी छ। त्यो काम चाहिँ राजावादी र राप्रपाले गर्नुपर्ने हो, उनीहरूले गर्न सकेनन्। राजावादीहरू पिलन्दरे भए, राप्रपा पिलन्दरे भयो। त्यसले हामीले त्यत्रो साइट जुराएर, हामीले त्यत्रो तारतम्य मिलाएर, त्यत्रो अभिषेक गरेर सबै ग्रह दशा ब्रह्माण्डको गति अवस्थिति यथास्थिति सबै मिलाएर ठिक्क पारेको तिनीहरूले त्यो हिसाबको सक्रियता देखाएनन् भनेर अहिले जगमानजी राप्रपा र अन्य राजावादी खास गरी युवाहरूतिर आक्रामक भइराख्नु भएको छ। अर्थात् आफ्नो वाहियात भविष्यवाणी पुरा नभएको दोष जगमानजीले ज्ञानेन्द्र बहादुर शाही, स्वागत नेपाल, राजेन्द्र लिङ्गदेन जस्ता युवा राजावादीहरूमाथि थपरिरहनु भएको छ र उहाँलाई काउन्टर दिँदै स्वागत नेपालजीले अब यस्ता बुढाखाडाहरूबाट हुँदैन, अब युवाहरू आउनुपर्छ सडकमा राजतन्त्र पुनर्स्थापनाको माग लिएर भनेर पनि उहाँ सक्रिय हुनुभएको छ। यस हिसाबले जगमान गुरुङ जस्ता फन्टोस नेताहरूलाई अगाडि सारेर राजावादीहरूको अभियान सफल हुन सक्दैन। यसले उल्टै जनतामा राजावादी अभियान हास्यास्पद नियतिमा टुङ्गिने रहेछ भन्ने कुरा पुष्टि भएको छ। पूर्व राजा ज्ञानेन्द्रले दुर्गा प्रसाईलाई पनि अचेल विश्वास गर्न छोडेको देखिन्छ, राप्रपालाई पनि विश्वास गर्न छोडेको देखिन्छ। अब यो जगमान गुरुङको त के विश्वास भएर अब यो जेठ 15 गते यता उनी एक्सपोज भइसके। अब त्यो नवराज सुवेदी भन्ने मान्छे उनकै किताबमा पूर्व राजाको धज्जी उडाएर लेखिएको छ, त्यो कुन चाहिँ घडी कम्पनीको, ओमेगा घडी कम्पनीको सन्दर्भमा। भनेपछि अब पूर्व राजाले पनि विश्वास गरेर आन्दोलनमा अगाडि बढाउने एउटा नेताको ठुलो अभाव देखिन्छ राजावादीहरूमा। यो एउटा राप्रपाको राजावादीहरूको आन्तरिक यो लफडाको कुरा भयो। अब बाह्य परिस्थितिको कुरा गरौँ। मुख्य कुरा त बाह्य परिस्थिति हो। आन्तरिक परिस्थिति त यो देशमा राजतन्त्र फर्किने छँदै छैन, रौँ बराबर पनि छैन। आन्तरिक परिस्थिति यो देशमा राजतन्त्र फर्किने छैन। गणतन्त्रको पक्षमा सबै छन् र गणतान्त्रिक माहौल छ। दलित, जनजाति, मधेस, महिला, मुस्लिम, होइन, तपाईँको पिछडिएका सबै वर्ग तह तब्काले गणतन्त्रको फाइदा उठाएर गणतन्त्रको माहौलमा आफूलाई अगाडि बढाइरहेका छन्। त्यसैले यहाँ कसको लागि कसले राजा ल्याइदिने फर्काइदिने भन्ने प्रश्न छ आन्तरिक रूपमा। फेरि एउटा मूलभूत प्रश्न छ अर्को एउटा, राजा चाहिँ को हुने के? मैले बारम्बार पहिलेदेखि प्रश्न गर्दै आएको एउटा मेरो जिज्ञासाको विषय, म यदि राजावादी हुन चाहे भने पनि होइन, यो देशमा कुनै न कुनै किसिमको कल्चरल हिसाबको, सांस्कृतिक हिसाबको एउटा राजतन्त्र भए पनि फर्काउन त। यो लोकतन्त्रको नाममा धेरै ब्रह्मलुट भयो, लोकतन्त्रको नाममा विदेशी चलखेल भयो, हाम्रो मौलिक सांस्कृतिक परम्परा सांस्कृतिक पक्ष पनि बिटुल्याउन थाले, हाम्रो एउटा ओरिजिनालिटी पनि रहेन, यो सबै विदेशीको अखाडा भयो भन्ने कुरालाई मानेर एकछिनलाई लु न त एउटा गार्जेनको रूपमा, एउटा चाहिँ साझा अभिभावकको रूपमा सबैलाई मिलाउन सक्ने एउटा एकताको सूत्रकै रूपमा ल एकछिन मानिदिउँ ल, एउटा राजतन्त्र फर्काउन त, कल्चरल रूपमा भए पनि सांस्कृतिक रूपमा भए पनि बेलायतमा जस्तै भनेर मैले चाहेँ भने पनि कसलाई राजा बनाउने भन्ने प्रश्न छ। त आज राजावादीहरूको आन्दोलनको बेहुला को हो भनेर भन्दा कोही पूर्व राजा ज्ञानेन्द्रलाई नै श्रीपाद महाराज धीराज वीर विक्रम शाहदेव सरकार भनिरहेछन्, कोही हृदेन्द्रलाई नै राजा बनाउने भन्दै हृदेन्द्रकै अलिकति प्रमोट गरिरहेछन्, होइन? कता कता यसो हेरिरहेको देखाएको छु मैले, प्रचार यन्त्रहरूले पनि त्यही हिसाबले कुरा गरिरहेछन्। रविन्द्र मिश्रले त म हृदेन्द्र राजा भएको हेर्न चाहन्छु भनेर भनि नै सके। हुम्ला जुम्लातिर पनि मातासँग हृदेन्द्रको भ्रमण चलिरहेको छ भनेपछि हृदेन्द्रलाई पनि लाइमलाइटमा एउटा पक्षले ल्याइ नै रहेको छ। र बेबी किङका रूपमा कुनै बेला भारतका नेता कर्ण सिंह आएर हृदेन्द्रलाई राजा बनाउने भन्ने कुराको चलखेल पनि यो देशमा भएकै हो। त्यसैले एकातिर हृदेन्द्रलाई पनि राजा बनाउने भन्ने एउटा अप्सन राजावादीभित्रै छ, अर्कोतिर ज्ञानेन्द्रलाई नै राजामा फर्काउने एउटा अप्सन छ। यस्ता धेरै अप्सनहरूको बीच अब ज्ञानेन्द्रबाट फेरि राजतन्त्र ट्रान्सफर कसमा हुने भन्दा हृदेन्द्रमा भनिएको छ कतिपयले। जगमानले पनि त्यही भने अस्ति, पारसले केही पूजा गर्नुपर्छ, हिमानीले केही पूजा आजा गर्नुपर्छ, केही कर्म गर्नुपर्छ, नत्र हुँदैन भनेर जगमानले भनिसके। भनेपछि अब वंशानुगत रूपमा जाने हो भने एक त ज्ञानेन्द्र नै राजा हुन लागेको होइन, कुरा भन्ने हो भने होइन। वीरेन्द्रका छोरा दिपेन्द्र पनि मरे, दिपेन्द्रका कोही छोराछोरी भएनन्। अब वंशको रूपमा वीरेन्द्रको वंशको रूपमा अहिले जीवित कोही छ भने अधिराजकुमारी श्रुतिका छोरीहरू छन्, उनीहरूलाई राजगद्दीमा राख्नुपर्ने हो वंशानुगत हिसाबले त होइन, उत्तराधिकारको हिसाबले हेर्ने हो भने। त्यस कारणले त्यति बेला दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्र राजगद्दीमा बस्नु पनि त्यो वंश परम्पराको निरन्तरता त थिएन। जसरी 2007 साल अघि मोहन शमशेरले उनलाई बाबुभन्दा अगाडि नै गद्दीमा बसालेका थिए नि 7-8 वर्षको उमेरमा हो, त्यति बेला पनि वंश परम्परा अनुसार उनी राजा भएका थिएनन्। दोस्रो पटक पनि वंश परम्परा अनुसार राजा भएका होइनन्, एक किसिमको आकस्मिक परिघटनाबाट उनी राजा भएका थिए। त्यस हिसाबले अस्ति शाही शासनकालमा ज्ञानेन्द्र राजा हुनु पनि त्यो वंश परम्पराको निरन्तरता त थिएन। त्यसैले त्यो निरन्तरता अनुसार पनि ज्ञानेन्द्र आफै नै राजा हुन लायक नभएको अवस्थामा अब हामी पारसको हृदेन्द्रको कुरा गरिरहेका छौँ। भनेपछि अहिले शाहवंशीय राजतन्त्रको निरन्तरताको हिसाबले पनि राजतन्त्र पुनर्स्थापना हुनको लागि त्यो उपयुक्त पात्र सङ्गतिपूर्ण ढङ्गले है, फेरि होइन जसलाई पनि राजा बनाइदिउँ भनेर भन्ने भने त बेग्लै कुरा हो, तर सङ्गतिपूर्ण ढङ्गले चाहिँ श्रुतिको छोरीहरूलाई हो बनाउनु पर्ने। दुईटा छोरीहरू छन् नि श्रुतिका, हो उहाँहरूलाई हो, अरूलाई त त्यो कुरा छैन। अब राजै को हुने भन्ने कुरा चाहिँ यहाँ विवादमा छ। अब कि होइन राजतन्त्र त पुनर्स्थापना गरौँ, राज संस्था ल्याउँ, राजा भनेको चाहिँ अब उही लिग लिगको भलेहरूको जस्तै जसले दौडेर जित्छ त्यसैले राजा बन्ने भन्ने चलन चलाए पनि भयो। बुढानीलकण्ठबाट बालकोटसम्मको दौडमा जसले जित्छ उही राजा हुने भन्ने हो नि म पनि सहभागी हौँला, त्यो जमाना त छैन अहिले। त्यस कारणले राजा नै को हुने भन्ने यो परिस्थितिमा अन्यलमा जनताले पनि हुन्छ नि, एउटा भारतमा प्रधानमन्त्रीको चुनाव हुँदाखेरि, लोकसभाको चुनाव हुँदाखेरि बीजेपीले अबको प्रधानमन्त्री नरेन्द्र भाइ मोदी भनेर अगाडि सार्छ के। काङ्ग्रेस अहिले पनि हाम्रो तर्फबाट नेता भनेको राहुल गान्धी हो भनेर अगाडि सार्यो होइन। त्यस्तै अखिलेश यादव भनेर अगाडि सारिन्छ नि। त्यस्तै कुनै पनि मुभमेन्टको अगाडि एउटा नेता अगाडि सारिन्छ कि को हो त अबको भनेर, अपकमिङ को हो त। माओवादीले जहिले पनि प्रचण्डलाई अगाडि सार्छ होइन, मन परोस् नपरोस् तर एउटा प्रचण्ड भनेर अगाडि सार्छ नि। एमाले अहिले पनि ओलीलाई अगाडि सार्छ, काङ्ग्रेसले जेसुकै भए पनि देउवालाई अगाडि सार्छ भने जस्तै राजावादीहरूको किताबाट त्यो नेता को हो, नायक को हो भन्ने कुराको कुनै निश्चित छैन। नायक कतै देखिँदैन यो मुभमेन्टको। त्यसले गर्दा पनि यो अलिकति कमजोर भयो। बाह्य परिस्थितिको म चर्चा गर्न गइरहेको थिएँ। सुरु सुरुमा एक थरीले के हल्ला चलायो भने हिन्दू राष्ट्रको पक्षमा छ भारत, त्यसले गर्दाखेरि हिन्दू राष्ट्रसँगै राजतन्त्र पनि पुनर्स्थापना गर्ने एउटा भारतको डिजाइन छ भनेर उनीहरूले एउटा हल्ला यहाँ चलाए। योगी आदित्यनाथको तस्बिर चाहिँ राजावादीहरूको प्रदर्शनमा पनि प्रदर्शन गरियो। त्यसले एउटा हौवा क्रिएट गर्यो कि भारतको संस्थापक पक्ष अर्थात् भारतीय जनता पार्टी नेपालमा कुनै न कुनै किसिमको राजतन्त्र र हिन्दू राष्ट्र कायम गर्न चाहन्छ भन्ने खालको एउटा हौवा चलाइयो। अब यहाँनिर म एउटा इम्पोर्टेन्ट कुरा गर्न चाहन्छु। भारतीय संस्थापन पक्ष, भारतीय मिडिया र भारतीय जनताको पनि नेपाललाई हेर्ने, नेपाललाई विश्लेषण गर्ने र नेपाललाई बुझ्ने, नेपालको वस्तुगत परिस्थितिको मूल्याङ्कन गर्ने मामिलामा उनीहरू धेरै कमजोर भएको मैले पहिलेदेखि पाएको छु। हुन त त्यो विशाल भारत, त्यो आफैमा 1.5 अरब पपुलेसनको त्यो भारतलाई, आफ्नै देश भारतलाई बुझ्न पनि भारतीयहरूलाई हम्मे हम्मे पर्छ। त्यो बहुजातीय, बहुभाषिक, बहुभौगोलिक, त्यो एकदम त्यो तपाईँको चाहिँ नि मल्टी डाइभर्सिटीको त्यो मुलुक भारतलाई भारतीयहरू स्वयंले बुझ्नलाई चाहिँ कठिन छ। हेर्नुहोस्, त्यो त्यति विविधता छ के। अनि त्यो एउटा उत्तरी सीमामा रहेको एउटा देश नेपालको बारेमा भारतीय जनताहरूले कम जानकारी राख्नु पनि स्वाभाविकै हो। 62-63 सालको आन्दोलनको क्रममा मैले त्योभन्दा अगाडि दिल्ली भिजिटमा जाँदाखेरि त्यहाँको पत्रकारहरूलाई बुझ्दाखेरि, त्यहाँको पोलिटिसियनहरूसँग बुझ्दाखेरि र साउथ ब्लकका केही मान्छेहरूसँग मैले गएर बुझ्दाखेरि चाहिँ उनीहरूले व्यक्त गरेको धारणा सुनेर मलाई निकै हाँसो लागेको थियो। त्यति बेला एकजना एसटी मुनि, त्यो जेएनयु जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक एसटी मुनिले चाहिँ अलिकति रियलिस्टिक कुरा गर्नुहुन्थ्यो, अलिकति बुझे जस्तो लाग्थ्यो उहाँले। तर अरू मान्छेहरूले नेपालको बारेमा खासै बुझेको मैले लागेन क्या। उनीहरूलाई के लागेको रहेछ भने नेपालमा चाहिँ मानिसहरू चाहिँ राजतन्त्रको पक्षमा एकदम दृढ छन्, संवैधानिक राजतन्त्रको पक्षमा छन् नेपालीहरू, र उनीहरू केही मात्रामा लोकतान्त्रिक अधिकार पनि उपयोग गर्न चाहन्छन्। त्यसैले नेपालमा चाहिँ टु पिलर सिस्टम अर्थात् संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र चाहिँ उपयुक्त छ भन्ने मानसिकतामा उनीहरू त्यो बेलासम्म थिए जति बेला यो देशमा गणतन्त्रको माहौल सुरु भइसकेको थियो। नरहरि आचार्यदेखि लिएर गगन थापादेखि लिएर काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू सबै गणतन्त्रको पक्षमा लबिङ गरिरहेका थिए। त्यति बेला हामी दिल्ली जाँदाखेरि उनीहरू चाहिँ यो कुराहरूबाट अलिकति बेखबर भइसकेका थिए र उनीहरूलाई के लागेको थियो भने नेपाली जनता चाहिँ राजतन्त्र चाहन्छन् अझै पनि भन्ने लागेको थियो। तर उनीहरूले चाहिँ नेपाली जनतामा राजतन्त्रप्रति बढ्दै गएको चर्को घृणा र राजतन्त्रले नेपाली जनतामाथि गरेको दमनको बारेमा उनीहरूले गहिरो अध्ययन गरेका थिएनन्। त्यही भएर त्यहाँका संस्थापन पक्षका मान्छेहरूले यहाँ टु पिलर सिस्टम हुनुपर्छ भनेर लास्ट आवरसम्म पनि लबिङ गरिरहेका थिए। तर जसै श्याम शरणदेखि लिएर करण सिंहहरू, त्यति बेलाका डिपी त्रिपाठी, सीताराम येचुरी, हरकिशन सिंह सुरजितहरू सबै नेताहरू आउनुभएको थियो काठमाडौँमा। मैले पनि उहाँहरूलाई भेटेका थिएँ र बानेश्वरको कन्भेन्सन हलमा त्यहाँ एउटा ऐक्यबद्धता सभा पनि भएको थियो र त्यहाँ प्रदीप गिरी दाई, काङ्ग्रेसको समाजवादी नेता प्रदीप गिरी दाईले मलाई बोलाएर त्यहाँ म चाहिँ त्यो हरकिशन सुरजितहरू, डिपी त्रिपाठीहरू, तपाईँको सीताराम येचुरी कम्युनिस्ट पार्टीको अस्ति दिवंगत हुनुभयो, उहाँहरू आएर उहाँहरूसँग चाहिँ कन्भर्सेसन गरेर सबै बुझ्दाखेरि उहाँहरूले चाहिँ आएर बुझ्नु भएछ कि यो देशमा त राजाप्रति त नेपाली जनतामा भयङ्कर घृणा पनप रहेको रहेछ। मलाई डिपी त्रिपाठीले भन्नुभयो पछि, हमें मालुम नहीं था कि इतना घृणा पनप रहा है नेपाली जनता के मन मस्तिष्क में, तो अब तो रिपब्लिकन होना ही चाहिए भनेर उहाँले चाहिँ अब रिपब्लिकन नै हुनुपर्छ भन्ने निष्कर्ष निकाल्नु भएको मलाई पनि थाहा छ। त डिपी त्रिपाठीले नेपाली जनताको मनस्थिति बुझिसकेपछि सायद ती भारतीय नेताहरूले भारतमा पनि गएर आफ्नो धारणा राख्नुभएको होला। त्यसपछि बल्ल गणतान्त्रिक आन्दोलनप्रति भारतीयहरूको पनि एक किसिमको सकारात्मक रुझान देखियो। ठिक अहिले पनि कतिपय यो त्यति बेला चाहिँ नि संस्थापन पक्षमा काङ्ग्रेस आइथ्यो है। बीजेपीले नेपालको मामिलामा त्यति डाइरेक्ट चासो दिइरहेको थिएन। त्यसपछि नै नेपालमा जसै गणतन्त्र आयो त्यसपछि नै तपाईँको भारतमा पनि नयाँ चेन्जहरू हुन थाले र मोदी आए। र मोदी आइसकेपछि चाहिँ नि नयाँ भारतको संस्थापन पक्षले पनि नेपालको बारेमा अलिकति भ्रम राखेको देखियो कि नेपालमा मान्छे हिन्दू राष्ट्र चाहन्छन्, राजतन्त्र चाहन्छन्, यत्रो हिन्दू किङडम भन्ने खालको एउटा जार्गन धारणा रहेछ। र पछिल्लो कालखण्डमा अहिले पनि बीजेपीले नेपालमा चाहिँ हिन्दू राष्ट्र, हिन्दू गणतन्त्र राख्ने हो कि भन्ने हिसाबको एउटा छलफल चलाएछन्। र केही दिन अघि भारतीय नेताहरू केही दिन अघि तपाईँको नेपालको भ्रमणमा आए, विजय जोली, विजय चौथाईवाले, भगत सिंह कोश्यारी लगायतका नेताहरू यहाँ चाहिँ आएर उनीहरूले हिन्दू गणतन्त्रको पक्षमा लबिङ गरेको देखिन्थ्यो। तर यहाँ नेताहरूको मेन्टालिटी र नेपाली जनताको मान्यता हेर्दाखेरि धर्मनिरपेक्षता र गणतन्त्रमा कुनै किसिमको सम्झौता गर्न नेपालीहरू तयार नभएको बुझिसकेपछि सायद भारतको संस्थापन पक्षले पनि यो राजतन्त्र पुनर्स्थापना र यो हिन्दू गणतन्त्रको नारा चाहिँ नेपालमा सक्सेस हुनेवाला छैन। नेपाली जनता त पुरै गणतन्त्रवादी भइसकेका रहेछन्, पुरै लोकतन्त्रवादी भइसकेका रहेछन्, पुरै धर्मनिरपेक्ष भइसकेका रहेछन्, जातीय धार्मिक सांस्कृतिक सह अस्तित्वको पक्षमा रहेछन् भन्ने कुरा अहिले भारतको संस्थापन पक्ष बीजेपीलाई पनि बोध भएको हुन सक्छ। बीजेपीले अलिकति हात झिक्दियो र सायद राजावादीहरूले चाहिँ भारतले हामीलाई धोका दियो भनेको मैले सुने कतिपय सन्दर्भमा। यसैले भारतले पनि अचेल अब हिन्दू राष्ट्र फर्काउने र राजतन्त्र फर्काउने कुरामा त्यति चासो नराखेको हुनाले अब त्यो अब विदेशीहरूले पनि चासो नदिएको, आन्तरिक रूपमा यिनीहरू झगडा गरिरहेको, राजा को हुने भन्ने कुरा नै निश्चित नभएको सन्दर्भमा केही समय त अब वर्षायाम आएको बहाना पनि छ। त्यसले गर्दा अब आरी घोप्टे वर्षा हुन सक्छ, दुनियाँ थोक लफडा हुन सक्छ, मान्छे रोपाइँमा जान सक्छन्, मान्छेलाई अन्न मानव रोपेर मुरी फलाउनु पर्ने झमेला छ। त्यसले गर्दा यो राजा आऊ देश बचाऊ भन्ने कुरातिर अब लाग्ने छोडे मान्छेहरूले अब गणतन्त्र संस्थागत रूपमै अगाडि बढ्ने सम्भावना बढेर गयो। अब गणतन्त्रमाथि मडारिएका काला बादलहरू पनि हटेर अब एक किसिमको राप्रपालाई फेस सेभिङको खाँचो छ। राप्रपालाई फेस सेभिङ गराएर मल्टिपार्टी डेमोक्रेटिकै ट्र्याकमा ल्याउने जिम्मेवारी चाहिँ ठुला दलहरूको हो भन्न चाहन्छु।